आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
आत्मिक तथापि अझै पनि शारीरिक। जय मसीह। आज बुधबार अगस्त 28 तारिक भाद्र 11 गते। आजको वचनको खण्ड रहेको छ गलातीको पुस्तक 4 अध्यायको 19 पद, जहाँ यसरी लेखिएको छ, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म। जब तपाईँ एक इसाई बन्नुहुन्छ, तपाईको एउटा भाग जीवनको नयाँपनमा हिँड्न चाहन्छ, जबकि तपाईको अर्को भाग शरीरका इच्छाअनुसार हिँड्न चाहन्छ। यदि तपाईको विभाजित घरमा परमेश्वरको आत्मा बास गर्नुभएको छैन र तपाईले केही गर्दा दुःखी हुनुहुन्न र परमेश्वरको वचनले तपाईलाई चेतावनी दिँदैन भने तपाई शरीरका इच्छाअनुसार हिँड्नुहुनेछ। यूहन्ना 16:7-14 हेर्न सक्नुहुनेछ। सत्यताचाहिँ यो हो कि तपाईको नयाँ हृदय पुरानो शरीरमा बसिरहेको छ। एकजना लेखकले लेख्छन्, जब म पहिलो पटक ख्रीष्टमा आएँ, मलाई लाग्थ्यो अरूहरू सबैले पवित्रताको तहमा एक कदम राम्रो छन् र त्यो कुराले मलाई सधैँ सताउँथ्यो। यसैले मेरो शारीरिकतालाई मैले जोशका साथ आक्रमण गरेँ। जन्मेका सबै कुराहरू हुर्कनको लागि समय लाग्छ भन्ने मैले थाहा गर्न सकिनँ। तत्कालै आपसेआप सबै कुरा रूपान्तरण हुन्छ, जसले मलाई परमेश्वरले वास्तवमै प्रेम गर्न सक्ने व्यक्ति बनाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेँ। अहिले मैले थाहा पाएँ कि परमेश्वरको प्रेम उत्कृष्टताको आधारमा तय हुँदैन। अर्थात् यदि तपाईले राम्रो गर्नुभयो भने उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ, यदि गर्नु भएन भने उहाँले प्रेम गर्नुहुन्न भन्ने आधारमा तय हुँदैन। तपाईले आफैलाई धार्मिकता गरेको परमेश्वरले चाहनुहुन्न। बाइबलले भन्छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। फिलिपी 1:6 हेर्न सक्नुहुनेछ। पावल लेख्छन्, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। तपाईलाई बचाउनुहुने ख्रीष्टको स्वरूपमा तपाई बनिनको लागि लाग्ने प्रक्रियाको बारेमा परमेश्वरलाई मात्र थाहा छ। हामी हरेक आफ्नै मार्गमा आफ्नै गतिमा हिँड्छौँ, तर हाम्रो लक्ष्य एउटै हो, हाम्रा स्वर्गीय पिताको इच्छा अनुसारको व्यक्ति बन्ने अनि हामीलाई त्यहाँ पुर्याउने काम परमेश्वरको हो। यसैले यो काम उहाँलाई गर्न दिउँ। तपाईँको काम चाहिँ उहाँले यो काम गरिरहनु हुँदा दैनिक रूपमा उहाँसँग हिँड्ने हो। आमेन। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।